Hello guys, welcome to our channel Nepal online स्कुलमा तपाईहरुलाई फेरि पनि स्वागत छ है। अब आज चाहिँ हामी नम्बर सिस्टम भन्ने टपिकमा चाहिँ डिस्कस गर्न गइरहेका छौँ है। तपाईहरुलाई चाहिँ अब एसईईमा चाहिँ अब यसको हल्का थ्योरीहरू हैन, कन्भर्जनहरू सोध्न सक्छ है। हामी त्यस्तैमा चाहिँ फोकस्ड भएर चाहिँ आज फेरि कुरा गर्नेछौँ है, प्रिभियस भिडियोहरूमा जस्तै हैन। अब यो पनि नम्बर सिस्टम पनि के पार्टमै पर्छ भन्दाखेरि तपाईहरुको यो फन्डामेन्टल पार्टभित्रै पर्छ है नम्बर सिस्टमहरू पनि। त्यही अनुसार आफ्नो चाहिँ प्रिपरेसन गर्दै जानुपर्छ क्या, मार्क्सहरू छुट्याएको हुन्छ हैन। कम्प्युटर फन्डामेन्टल पार्टमा चाहिँ कति मार्क्सको आउँछ भन्ने कुराहरू हैन, अनि तपाईहरुले चाहिँ यो कति टाइमभित्रमा आफूले एक्जामिनेसनहरू दिनुपर्छ हैन, त्यो स्ट्रक्चर टेबलहरू त हेर्ने भएको होला हैन। हो, त्यही अनुसारको कुरा गर्नु पर्दाखेरि चाहिँ यो फन्डामेन्टल र नम्बर सिस्टम सहित गरेर चाहिँ यो जस्तै कि लगभग नम्बर अफ क्वेसन चाहिँ 6वटा आउने रहेछ क्या यसबाट है। टोटल चाहिँ 22 मार्क्सको आउने भयो यसबाट है। हो, र यो चाहिँ लगभग लगभग हाम्रो एस्टिमेटेड टाइम अनुसार चाहिँ तपाईहरुले कति मिनटभित्र सिद्धाइसक्नुपर्छ भन्दाखेरि चाहिँ यो 35 मिनट्सभित्रमा चाहिँ यो सबै पोर्सन चाहिँ भ्याउनु पर्ने हुँदो रहेछ है। र त्यसैको बेसिसमा चाहिँ रहेर म तपाईहरुलाई प्रिपेयर गराउँदै आएकै छु हैन पहिलाकै भिडियोदेखि। र हामी चाहिँ अब ढिला नगरिकन नम्बर सिस्टमहरूको बारेमा पढिहालौँ है त। के हो त नम्बर सिस्टम भनेको है, त्यसको बारेमा चाहिँ छोटो कुरा बुझौँ है। अब स्टोन एजहरूमा के हुन्थ्यो भन्दाखेरि अथवा प्रिभियस टाइममा के हुन्थ्यो, एकदम अर्ली डेजमा चाहिँ के हुन्थ्यो, पिपुल मान्छेहरूले चाहिँ स्टोन एजमा स्टोनहरू, पेबल्सहरू हैन, स्टिक्सहरू यस्तोले चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ आफ्नो भ्यालुहरू काउन्टिङ पर्पोजको लागि चाहिँ युज गरेका थिए है। त्यो त अब कुनै जमानामा त युज भयो, अब यो त टाइम अनुसार त सुइटेबल हुँदै आएन नि त हैन। हो, त्यो भएपछि बिस्तारै के भयो, म्याथमेटिक्सहरू डेभलप हुँदै गयो हैन, अनि डिफ्रेन्ट टाइपको नम्बर सिस्टमहरू चाहिँ आउँदै गयो हैन हाम्रो क्यालकुलेसन प्रोसेसको लागि हैन, जसले चाहिँ के गर्यो हामीलाई क्यालकुलेट गर्न चाहिँ हामीलाई सजिलो बनाउँदै आयो है। अब नम्बर सिस्टमहरूको चाहिँ हैन अब बेस नम्बर हैन, बेस भ्यालु अनुसार चाहिँ फरक फरक रहेको छ है। अब हामीले डेली लाइफमा युज गर्ने नम्बर सिस्टम भनेको चाहिँ के हो, डेसिमल नम्बर सिस्टम है। र अब त्यसको बारेमा चाहिँ अब हामी पढ्दै जाउँ है त। डेसिमल नम्बर सिस्टम भनेको के हो हेरिहालौँ त। ल, डेसिमल नम्बर सिस्टमको कुरा गर्नुपर्दा के हो, यो चाहिँ एकदम पपुलर नम्बर सिस्टम हो है। यो हाम्रो डेली लाइफमा जति पनि हामीले काउन्टिङहरूको पर्पोजमा युज गर्छौँ नि, यो सबै चाहिँ डेसिमल नम्बर सिस्टममै पर्छ है। अब यो त तपाईँहरूले अब एकदम जुनियर लेभलदेखि नै पढ्दै आएको कुरा हो है। डेसिमल नम्बर सिस्टम के हो, बाइनरी नम्बर सिस्टम के हो, अक्टल नम्बर सिस्टम हैन, त्यसै गरी हेक्साडेसिमल नम्बर सिस्टमहरू के के हो यिनीहरू भन्ने कुराहरू त हामीले सानै लेभलदेखि कम्प्युटर पढ्दाखेरि पढ्दै आएका छौँ। त्यही पनि हामी यसको बारेमा चाहिँ म छोटो छोटो क्लिप्सहरू तपाईँहरूलाई अब छोटो छोटो पोइन्टहरू दिँदै आएको छु। केही बुझेन भने कन्फ्युजन भयो भने भन्नु होला है। अब यो एउटा डेसिमल नम्बर सिस्टम के हो, पपुलर नम्बर सिस्टम हो, डेली युज हुन्छ है। यसको बेस नम्बर सिस्टम कति हुन्छ, 10 हुन्छ है। अब यसमा डिजिट कतिवटा हुने भयो, 0 देखि 9 सम्म चाहिँ डिजिट हुने हो। अब जस्तै कि एक्जाम्पलको रूपमा हामीले के भन्न सक्यौँ, 24 1 9 28 4 5 6 7 8 100 128 एसेट्रा, यो सबै चाहिँ डेसिमल नम्बर सिस्टमभित्रै पर्ने भयो है। अब हामी कुरा गरौँ बाइनरी नम्बर सिस्टममा है। बाइनरी नम्बर सिस्टममा के हुन्छ, यसकोमा चाहिँ बेस 2 हुन्छ हैन। बेस 2 नम्बर सिस्टमलाई चाहिँ हामी के भन्छौँ, बाइनरी नम्बर सिस्टम भन्छौँ है। त्यहाँ के हुने भयो, जम्मा दुईटा डिजिट हुन्छ, 0 र 1 है। अब बाइनरी डिजिटलाई चाहिँ अब के भन्छ, बाइनरी डिजिटलाई हामीले के भनेर चिन्छौँ, बिआइटी भनेर चिन्छौँ त्यसलाई। इच डिजिटलाई चाहिँ हामीले बाइनरी डिजिट भनेर चिन्छौँ है, एउटा डिजिटलाई। जस्तै कि 0 र 1 भनेर त छुट्टाएको छ हैन। हो, त्यसमा चाहिँ एउटा यो एउटा जेरोलाई के भन्ने भयो, यसलाई बाइनरी डिजिट भन्ने भयो, यसलाई फेरि बाइनरी डिजिट भन्ने भयो है। डिजिटहरूलाई छुट्याउनु पर्दा अब यसलाई पढ्दाखेरि कसरी पढिन्छ भन्ने कुरा है। 1 0 0 छ भने के भनेर पढिन्छ, यसलाई 1 0 0 भनेर भनिन्छ है। अब 1 0 1 छ भने 1 0 1 हो, यसलाई 101 भनेर कहिले पनि पढिँदैन बाइनरी डिजिटलाई, 1 0 1 भनेर यसरी पढ्नुपर्ने हुन्छ है। अब हुन त तपाईँहरूलाई थाहा छ, त्यही पनि यसो क्विक रिभ्यू गरिदिइहालेको है। अब कम्प्युटरले के गर्छ, बाइनरी डिजिट मात्रै अन्डरस्ट्यान्ड गर्छ है। हो, यो अन्डरस्ट्यान्ड गर्ने भएको भएर हाम्रो इलेक्ट्रिफाइङ स्टेजमा के हुन्छ, अन र अफ हुन्छ है। अब इलेक्ट्रिसिटीको स्टेजमा त यसले अब अन र अफलाई मात्रै बुझ्छ, त्यो भएर चाहिँ बाइनरी नम्बर सिस्टम चाहिँ बेस्ट भएको हो क्या। त्यो भएर चाहिँ बाइनरी नम्बर सिस्टम चाहिँ युज गरिएको हो है। अब कस्तो केसमा अफ हुन्छ भन्दाखेरि हैन, जब कि System use computer to represent off state by zero. Zero स्टेटले के हुन्छ? अफ हुन्छ र अन स्टेटलाई चाहिँ वानले रिप्रेजेन्ट गर्छ है। यो दुईवटा स्टेट मात्र कम्प्युटरले बुझ्ने हो, अरू स्टेट चाहिँ खासै बुझ्दैन, खासै होइन बुझ्दै बुझ्दैन है। अरू अरू अपरेसनलहरू चाहिँ भेरिएबल्सहरू युज गरेर चाहिँ अब क्यालकुलेसनहरू त धेरै खालको गरिएको छ, जस्तै कि अक्टेलहरू पनि होइन। अब धेरै कामहरू गरे पनि इलेक्ट्रोनिक वेमा चाहिँ यसले जम्मा दुईवटालाई मात्रै बुझ्छ, 0 र वानलाई, which state to zero for off and on state is for one है। अब त्यसै गरी कुरा गरौँ हामी अक्टल नम्बर सिस्टमको। अक्टल नम्बर सिस्टममा कहाँ कतिवटा हुन्छ? बेस 8 को नम्बर सिस्टम हो है। अब यो डिजिट चाहिँ किन युज गरिन्छ, यो अक्टेल नम्बर के अरे कतिसम्म युज गरिन्छ भन्दाखेरि 0 देखि 7 सम्म युज गरिने भइयो है। डिजिट यो नम्बर सिस्टममा चाहिँ 0 देखि 7 सम्म चाहिँ डिजिट युज गर्ने भइयो है। अब डेसिमल नम्बर थ्रुबाट चाहिँ यो टेबल डायग्राम हामीले हेरेर बुझ्न सक्छौँ कि अब अक्टेलमा के हुन्छ है, 0लाई 0 भन्छ, 1लाई 1, 2लाई 2, 3लाई 3, 4लाई 4, 5लाई 5, 6लाई 6, 7लाई 7। त्यसै गरी 8 आउँछ नि जब डेसिमल नम्बरमा, त्यसरी त्यो 10 हुन थाल्छ, सरी 1 0 हुन थाल्छ, 9लाई 9, 1 1 11 यसरी हुँदै जान्छ है, यस्तो हुन्छ। अब अर्को नम्बर सिस्टमको कुरा गरौँ हामी, हेक्साडेसिमल नम्बर सिस्टम। अब हेक्साडेसिमल नम्बर सिस्टममा कति हुन्छ? बेस नम्बर सिस्टम 16 सम्म हुने भयो है। अब 16 सम्म चाहिँ यो हेक्साडेसिमल नम्बर सिस्टममा चाहिँ 0 देखि 9 सम्म चाहिँ डिजिट हुने भयो भने एदेखि एफसम्म चाहिँ सिम्बलले रिप्रेजेन्ट गरेको हुन्छ है। जसै गरी यसको टेबल हेरेर हामीले कुरा गऱ्यौँ भने जस्तै कि 0 0 1 1 होइन, डेसिमल नम्बर सिस्टममा 0 भएको हेक्साडेसिमलमा 0 होइन, त्यसै गरी 1 1 2 2 3 3 4 4 5 5 6 6 7 7 र 8 8 र 9 9 गरेर 10लाई एले, 11लाई बीले होइन, 12लाई सीले, 13लाई डीले, 14लाई एले र 15लाई एफले गरेर यसरी रिप्रेजेन्ट गर्दै गएको हुन्छ है। अब हुन त अब तपाईँहरूलाई कन्भर्जन त को त अब कन्सेप्ट होला होइन, त्यही पनि अब यो भिडियोमा चाहिँ हामी कन्भर्जन पनि गरौँ है। ल, कन्भर्जन अफ नम्बर सिस्टम है। र तपाईँहरूलाई चाहिँ यो टपिकको पनि नोट्सहरू चाहिएको छ भने प्लिज तल दिएको नम्बरमा चाहिँ मलाई कल गर्नुहोस्, म तपाईँहरूलाई मेल गरिदिइहाल्छु है। र हाम्रो दाइहरूले अथवा कसैले तपाईँलाई मेल गरिदिनुहुन्छ त्यसको बारेमा है। अब जस्तै कि सुरुमा गरौँ कन्भर्जन अफ नम्बर सिस्टमको पनि फर्स्टमा कुरा गरौँ हामी बाइनेरीकै कुरा गरौँ। अब बाइनेरी नम्बर सिस्टमलाई चाहिँ हामीले डेसिमलमा ल्याउनु पर्यो भने हामीले के गर्ने डेसिमल नम्बरमा है। जस्तै कि इक्जाम्पलको लागि एउटा क्वेसन गरी हेरौँ। जस्तै कि बाइनेरी नम्बर भनेको कस्तो हुन्छ, यस्तो खालको हुन्छ, 1 1 ल 0 यति लिएँ। अब यसलाई मैले लानु पर्यो डेसिमल, डेसिमल त बेस 10 हो है। अब यसमा के हुन्छ भन्दाखेरि यसलाई के गर्न सकियो, अब जस्तै कि फेस भ्यालु यसरी छुट्याउन सकिन्छ है, अलिकति इजिनेसको लागि, अलिक एट्र्याक्टिभ पनि देखिन्छ। तपाईँहरूले जसरी जान्नु भएको छ त्यसरी गर्दा पनि हुन्छ, एन्सर चाहिँ मिल्न पर्यो। अब फेस भ्यालु यसले चाहिँ अलिकति इजी बनाउँछ क्या हामीलाई छुट्याउनको लागि। अलिकति यो भोलि पर्सि फ्युचर लेभलमा तपाईँहरूले आइटीहरू पढ्दै जानुभयो भने चाहिँ यसले अलिकति इजी कन्फ्युजन ल्याउन सक्छ ठुल्ठुलो नम्बर सिस्टमहरूको डिभिजन गर्दाखेरि होइन। त्यो भएर चाहिँ अहिलेदेखि नै बेटर तरिकाले प्र्याक्टिस गरौँ है। यो अगाडिबाट लेख्दै जाउँ, 1 लेखौँ, 1 लेखौँ, तिनवटा 1 भयो है। अब अर्को 0 रह्यो। अब यसमा के हुने भयो, अब मल्टिप्लाई हुन्छ हाम्रो 2को पावरले, यसरी पावरले पावर अनुसार को भ्यालुको प्लेस भ्यालु अनुसार यसो बढ्दै जान्छ, यो कुरा थाहा छ हामी। यो सुरुमा मल्टिप्लाई हुन्छ 2 0ले होइन, यो ट्वाइस 1ले मल्टिप्लाई हुन्छ, यो ट्वाइस 2ले मल्टिप्लाई हुन्छ, यो ट्वाइस 3ले मल्टिप्लाई हुन्छ, यो कुरा त हामीलाई थाहा छ नै है। अब के हुन्छ 1 1 0, यो केही पनि गरेको होइन, यो अब तपाईँहरूले कसरी गर्ने प्र्याक्टिस गर्ने गरेको छ त्यसमा भर पर्छ। 1 इन्टु ट्वाइसको पावर 3 प्लस 1 इन्टु ट्वाइसको, अब यसलाई यसरी हामीले गर्न त सक्छौँ होइन। अब यो त तपाईँहरूलाई थाहा छ है, अब यो त मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन। अब 2को पावर क्युब कति हुन्छ, 8 हुन्छ है। अर्को 2को पावर कति हुन्छ, 4 हुन्छ, अनि 4 इन्टु 1 1। अर्को 2को पावर 1 कति नै हुन्छ, 2 नै हुन्छ, 2 1 जा 2। अर्को 2को पावर 0 हुन्छ, यो 0 हुने भयो है। अब यसलाई हामीले क्यालकुलेट गरेर क्यालकुलेटरमा यसो हुन त यो क्यालकुलेटर हाइड्रेन्ट पनि भ्यालु त छैन, जोड्न सक्छौँ। यसको एन्सर कति आउने भयो, 14 आउने भयो है। र यो सजिलो छ नि है। जस्तै गरी अर्को सानो इक्जाम्पल मैले दिएँ। अब यसको 1 0 1 यसको लानु पऱ्यो, हामीले केमा लानु पऱ्यो, डेसिमल नम्बर सिस्टममा लानु पऱ्यो है। अब यसै गरी म पनि हजुरलाई यस्तै गरी सिम्पल भ्यालुमा निकाल्छु। फेस भ्यालु भनेको हाम्रो 1 0 1 छ है। अर्को प्लेस भ्यालु, त्यो भ्यालुमा बस्ने प्लेस भ्यालु है भनेको 2को पावर 0, 2को पावर 1 र 2को पावर 2। यो तपाईँहरूले बुझिराख्नु भएकै होला भनेर मैले चट्ट सुई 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 क्यालकुलेसन गरिदिएँ। केही समस्या छ भने चाहिँ प्लिज भन्नुहोस् है।
101। अब यसलाई हामीले के गर्न सक्यौँ, 1 इन्टु ट्वाइसको पावर स्क्वायर, 0 इन्टु 2को पावर 1 प्लस 1 इन्टु 0। अब यसलाई हामीले के 2को स्क्वायर कति हुन्छ, 4 हुन्छ होइन, 4 इन्टु 1 4। अब यसको भ्यालु रहन्छ, अब यसको 2 रहन्थ्यो तर 0ले आउने भएको भएर यो 0 आउँछ होइन। अब 2को पावर अब 0 भनेको कति हो, 1 हो है। जतिको पावर 0 भयो नि हाम्रो भ्यालु ल 1 हुन्छ भने चाहिँ 1 भयो है यो। अब हाम्रो एन्सर कति आउँछ, 5 आउँछ। एकदम सिम्पल छ नि है। अब यसै गरी हामीले कन्भर्ट गर्न सक्छौँ डेसिमल टु बाइनरी नम्बर सिस्टममा नि, सजिलो छ। अब यसमा हामीले कस्तो गर्न सक्छौँ भन्दाखेरि कन्भर्ट गर्दाखेरि फर्स्टमा हामीले फर्स्ट स्टेप चाहिँ के ध्यान दिनुपर्छ भन्दाखेरि divide the decimal number by 2 गर्छौँ है। अनि त्यसपछि हामीले के गर्छौँ, रिमाइन्डरहरू चाहिँ रेकर्ड गर्दै जान्छौँ होइन, एउटा साइडमा अथवा कोलुममा होइन। त्यसपछि के हुन्छ, त्यो क्वाटेसनलाई चाहिँ हामीले रिपिटेडली चाहिँ दुईले नै डिभाइड गर्दै जान्छौँ क्या, जबसम्म हाम्रो भ्यालु चाहिँ इक्वल टु 0 आउँदैन होइन, हामी त्यसै गर्छौँ है। अनि त्यसपछि के हुन्छ, हामी रिमाइन्डरहरूलाई चाहिँ एरेन्ज गर्छौँ है। अब कहाँबाट भन्दाखेरि बटम टु टप एप्रोचमा चाहिँ हामी रिमाइन्डरहरूलाई गर्दै जान्छौँ। जस्तो कि एक्जाम्पल हेरेरै गरेर हेरौँ नि त है, के भने होला यो रुल्स भन्ने जस्तो लाग्यो भने होइन, एक्जाम्पलै हेरौँ, सजिलो छ है। डेसिमल नम्बर भनेको कस्तो नम्बर हुन्छ, 24, 100, 19 एनी होइन, 0देखि 9सम्म पर्ने हरेक नम्बर पर्छ है। अब यसलाई म एक्जाम्पल 3 भनौँ होइन, 2 थियो, अब यसलाई 3 भने। जस्तै कि यो 24 एउटा नम्बर छ, यो 10 छ, बेस 10 हो, हामीलाई लानु पऱ्यो बाइनेरीमा है। अब यसलाई हामीले डिभाइड गर्नुपर्छ है, 24 गर्ने है। जस्तै कि यहाँ एउटा भ्यालु लिने 24 लिने है। अब यसलाई यसरी लाइन लिङ्क दिने एउटा है, सिम्पल तरिकाले स्केलहरू प्रयोग गर्नुहोस् है, अलिकति सफा अक्षरसँग गर्नु पऱ्यो, एसईमा राम्रो मार्क्स ल्याउनुपर्छ है, सजिलो छ च्याप्टरहरू। अब यो 2 हो है। अब यसलाई हामीले के गरौँ, 12ले डिभाइड गरौँ है, यसको रिमाइन्डर के हुन्छ, 0 हुन्छ है। त्यसै गरी हामीले 2ले 6 टाइम्स जान्छ नि, डिभाइड गर्न सक्छौँ हामी, रिमाइन्डर फेरि 0 हुन्छ है। त्यसपछि हामी फेरि 2लाई 3ले जान सक्छौँ, रिमाइन्डर फेरि 0 भयो है। अब 2लाई के हुन्छ, अब फेरि 1ले जान्छ, तर के हुन्छ यतिखेर रिमाइन्डर त 1 बस्छ नि है। अब त्यसै गरी 2लाई हामीले 0सँग लैजान सक्छौँ, त्यतिखेर हाम्रो कति आउँछ रिमाइन्डर, फेरि 1 आउँछ है। अब यसै गरी हाम्रो भ्यालु 24को बेस 10को भ्यालु अब हाम्रो कति आउने भयो भन्दाखेरि हामीले यसरी चाहिँ लेख्नु पऱ्यो क्या, जोड्दै है। यो वेबाट चाहिँ स्टार्ट गर्नु पऱ्यो, अनि स्टार्ट गरेर होइन यताबाट चाहिँ लाँदै जानु पऱ्यो। यो चाहिँ अलिकति कन्फ्युज हुनु भएन है, यसरी लेख्दै जानुपर्छ अनि हाम्रो चाहिँ एन्सर आउँछ। अब डिभिजन गरेको चाहिँ यो प्रोसेस गरेको चाहिँ राइट छ, अब त्यो माथिबाट लेख्दै आयो भने चाहिँ के हुन्छ, यो रङ हुन्छ है। त्यसरी गर्न पाइन्छ। जस्तै कि 0बाट लेख्दै आयो भने त यो भ्यालु रङ भयो, अर्कै आउँछ होइन। यस्तो कुराहरू चाहिँ हामी ध्यान दिउँ, यो सजिलो छ। ल त्यसै गरी अर्को नेक्स्ट इक्जाम्पल पनि चारवटा इक्जाम्पल, एउटा इक्जाम्पल नै हेरिहालौँ है। जस्तै कि 45लाई चाहिँ यसले डिभाइड गऱ्यो भने, जस्तै कि 45लाई 2ले एकचोटि डिभाइड गरी हेरौँ है। अब रिमाइन्डर निक्ल्यो। अब यो 2 कति टाइम्स जान सक्छ 45 छ भन्दाखेरि 20 टाइम्स, 22 टाइम्स गयो भने 44 हुन्छ, त्यो भएर यसको रिमाइन्डर 1 बस्छ है। अब त्यसै गरी हामीले 2लाई 11 टाइम्स लग्यो भने कति हुन्छ, यसको रिमाइन्डर 0 बसिरहेको हुन्छ है। अब 2लाई हामीले 5 टाइम्स गरौँ 10 हुन्छ, रिमाइन्डर फेरि 1 बस्यो है। अब 2 2 जा 4, फेरि रिमाइन्डर 1 बस्यो, होइन। कुरा बुझिराख्नु भएको छ नि है। अब हो 2 कति जान्छ, 1 जान्छ, यसको रिमाइन्डर कति हुने भयो, 0 हुने भयो है। अब फेरि यसलाई 2 0 जा 1 अथवा यत्तिकै हामीले छोडेर पनि लेख्न चाहिँ सक्छौँ, यहीँबाट स्टार्ट गरे भए पनि हुन चाहिँ हुन्थ्यो है। अब हामीले फेरि यसरी जाउँ है र यसको एन्सर आउँछ 45 पावर 10 इजिकल्स टु कति आयो हाम्रो। अब यहाँबाट स्टार्ट गर्दा 1 आयो, त्यसपछि 0 आयो होइन, त्यसपछि फेरि 1 1 आयो, त्यसपछि 0 आयो, अनि फेरि 1 आयो है। यसको एन्सर यस्तो हुन्छ है। बुझ्नुभयो, सजिलो छ। अब अर्को कन्भर्जन हामी गरौँ, अक्टेल नम्बर्सबाट चाहिँ केमा लाने, डेसिमल नम्बरमा लैजाने चाहिँ हामी कन्भर्जन गरौँ है त, डेसिमल नम्बर सिस्टममा। अब के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ सुरुमा चाहिँ to convert the octal number to decimal number we need to sum up the product of face value and place value of each digit of an octal number है। अब यो के भनेको म तपाईँलाई एक्जाम्पलबाटै बुझाउँछु। एक्जाम्पल नम्बर 5 जाउँ है, र हाम्रो क्वेसन फर एक्जाम्पल राखौँ 140लाई लिउँ है, यति त हाम्रो अक्टेट नम्बरभित्र पर्छ नि है। र हामीलाई केमा लैजानु छ, डेसिमल नम्बर सिस्टममा कन्भर्ट गर्नु छ है। अब यसलाई हामी छुट्टौँ, फेस भ्यालु भनेर छुट्टौँ है, अर्को भनेको प्लेस भ्यालु भनेर छुट्टौँ। फेस भ्यालु के छ हाम्रो? फर्स्टमा 1 छ, अर्को 4 छ, अर्को 0 छ है। अर्को हाम्रो प्लेस भ्यालु। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ प्रोडक्ट हुँदै जानु पर्यो कतिले? 8ले है। जस्तै कि कस्तो भन्नु खोजेको भन्दाखेरि यहाँ 8 8 8 आउनु पर्यो। अब यहाँ के हुने भयो? 0 1 2 है। यो चाहिँ अक्टेल नम्बर सिस्टमको के हो? मल्टिप्लिकेसनको प्रोसेस हो है। ल, यसरी लेख्न सक्यौँ हामीले। अब जस्तै कि अब यसलाई अझ बेटर तरिकाले हामीले कसरी लेख्ने भन्दाखेरि 140 1408 is equals to 1 into 8को square plus 4 into 8को power 1 plus 0 into 8को power 0 है। र अब यसको हामीले के, अब 8को स्क्वायर कति हुन्छ? 64, 64 into 1 64 plus 8को power 1 कति भयो? 8 भयो। त्यसपछि 8 4 चाहिँ कति हुने भयो? 32 हुने भयो है। अब यसको त 0 छ, जति गरे नि यही हो है। अब यसलाई हामीले सम गऱ्यो भने के हुन्छ? यसलाई हामीले 96 ल्याउन सक्छौँ। ओ, यो चाहिँ हुने भयो है। यसरी चाहिँ हाम्रो एन्सर आउने भयो। जसै गरी अर्को एउटा इक्जाम्पल नै गरी हेरौँ है त। अर्को इक्जाम्पल रह्यो 6 नम्बर इक्जाम्पल भनौँ, जस्तै कि 5218 है, यो लिउँ है। अर्को रह्यो फेस भ्यालु, अब फेस भ्यालु रह्यो, अर्को भनेको प्लेस भ्यालु नै रह्यो। फेस भ्यालु भनेको के हो? 5 2 1 है। अब प्लेस भ्यालु भनेको हाम्रो के भयो? यो 2, अब यताबाट लेख्दै आउनुपर्छ 8081 है, यो इजी हुन्छ नि त। अब लामो डिजिटको रहेछ भने त यो त मैले चट यस्तै खालको क्वेसनहरू आउने हो है। यो इक्जाम्पलहरू तपाईँले सर हेर्नुभयो भने सकिहाल्नुहुन्छ, त्यहाँमाथि तपाईँहरूले सायद बुझिसक्नु भएकै कुराहरू होला यो यस्तो है। त्यसपछि के हुने भयो? 5 इन्टु 8को power square plus 2 into 8को power 1 plus 1 into 8को power 0। सजिलो छ नि है। ल, अब यसको 8को स्क्वायर हो भने 64, 64 5 जा I think 320 है। एकचोटि क्यालकुलेट गर्नु है, मलाई चाहिँ 320 हो जस्तो लाग्यो, रङ पनि हुनसक्छ। र हाम्रो 8को पावर 1 भनेको 8 हो, 8 2 जा 16 प्लस 8को यसको जतिसुकै पावर होस् 1 आउँछ होइन, हामीलाई थाहा छ नि यो कुरा है। र त्यो 1 इन्टु 1 भनेको 1 हुन्छ है। अब रह्यो कुरा 7 जोडौँ है त, अर्को भनेको 2 3 337 आयो जस्तो लाग्यो मेरो एन्सर। एकचोटि तपाईँहरू निकालेर चेक गर्नु है। अब यसै गरी हामीले कन्भर्ट गर्न सक्छौँ। यो त अक्टेलबाट डेसिमलमा लिएर आयौँ होइन। अब हामीले लगाउँ डेसिमल टु अक्टेल नम्बर सिस्टमको कुरा गरौँ है। अब यसको चाहिँ सुरुको अब रुल्स कस्तो छ भन्दाखेरि यसलाई चाहिँ हामीले फर्स्टमा के गर्नु पर्यो, डिभाइड गर्नुपर्छ है। केले भन्दाखेरि डेसिमल नम्बर 8ले डिभाइड गर्नुपर्छ होइन। अनि त्यसपछि हामीले के गर्नुपर्छ, अघि नको जस्तै रेकर्ड गर्नुपर्छ रिमाइन्डरलाई है कोलुम साइडमा। त्यसपछि के हुन्छ, हामी कन्टिन्युसली चाहिँ 8ले रिपिट गर्दै जान्छौँ जबसम्म भ्यालु चाहिँ क्वोसेन्ट भ्यालु चाहिँ के हुन्छ जेरोसँग इक्वल हुँदैन है। त्यसपछि हामीले के गर्छौँ, त्यसलाई चाहिँ एरेन्ज गर्छौँ है। रिमाइन्डरलाई चाहिँ हामी बटम टु टप लेख्दै जान्छौँ है। जस्तै कि एउटा इक्जाम्पल नम्बर अघि 6 थियो, अब 7 भनौँ। जस्तै कि ल मैले एउटा सिम्पल नम्बरै लिएँ। यो चाहिँ सिम्पल नम्बर लिनुको रिजन चाहिँ एकदम बुझ्नु होला, सजिलो छ भनेर मात्रै हो है। एनी नम्बर लिएर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ, सजिलो छ, सबै कुरा त्यही नै हो है। यो चाहिँ 24 है। अब हाम्रो 8 कति चाहिँ जान्छ, 8 1 8, 8 2 16, 8 3 24, ठ्याक्कै एक्ज्याक्टली गयो नि है। अब यो रिमाइन्डर पोर्सन भनौँ, होइन। अब यो कतिले गयो, यो 3ले ठ्याक्कै एक्ज्याक्टली गयो नि त होइन। अब रिमाइन्डर 0 भयो। अब 8लाई हामीले फेरि 0 टाइम्स गर्न सक्छौँ र 3 आउँछ है। यो त सिम्पल म्याथमेटिक्स हो, त्यो भएर 24 पावर 10 भनेको हाम्रो कति भयो, कति भयो अरे, यहाँबाट यस्तो गन्दै जाँदा 30 हुने भयो है, यस्तो आउँछ है। अर्को इक्जाम्पलको कुरा गर्ने हो, अर्को एउटा इक्जाम्पल सानो, ल मैले लिएँ यो, यसलाई लिएँ है चाहिँ। अब यो ड्यास अक्टेल नम्बरमै लान पर्यो है। अब यसलाई 8 राख्यो, यता हाम्रो 405 405 हाम्रो चाहिँ डेसिमल नम्बर रह्यो। अब यसलाई हामी रिमाइन्डर सेक्सनको रूपमा छुट्याउँ होइन। अब यसलाई हामीले कतिजना लेख्न सक्छौँ भन्दाखेरि 8 5 जा 40 है। अर्को चाहिँ हाम्रो 0 टाइम्स गयो भने यो अब 8सम्म जाँदैन, त्यो भएर 5 रिमाइन्डर आउँछ है। अब त्यसै गरी 8, अब 8 कति जा 50 हो, 8 6 जा कति हो, 48 हो, 8 6 जा 48। त्यसपछि हाम्रो रिमाइन्डर कति रह्यो, 4 50 माइनस यो 2 आउँछ होइन। हो त्यसै गरी यो 8 हो, अर्को 8मा हाम्रो कति जान्छ, 0 टाइम्स जान्छ र यो 6 आउँछ है। यसरी हामीले क्यालकुलेट गर्दा चाहिँ मैले अगाडि भने कि भनिनँ, हामीले बटमबाट लिनु पर्यो एन्सर है। देयरफोर हाम्रो कति हुने भयो, 4 5 डेसिमल नम्बर छ भने 6 2 5 चाहिँ के हो, यो चाहिँ अक्टेल नम्बर हो है। यसरी लैजाउँ है, यसै गरी कन्भर्ट गरौँ। अब हामी अर्को सिम्पल प्रोसेस सोधौँ गरौँ, hexadecimal to decimal number system यतिमा लैजाउँ है। अब हामीले के गर्छौँ भन्दाखेरि हेक्साडेसिमललाई चाहिँ कन्भर्ट गर्नु पर्यो। उयो गर्नु पर्दाखेरि हामीले के गर्छौँ, सम अफ प्रोडक्ट गर्छौँ है, फेस भ्यालु र प्लेस भ्यालुको। त्यसपछि each digit of hexadecimal number भनेर भनेको हुन्छ है। अब इक्जाम्पलबाटै हेरौँ, यो के हो, सर्ट सर्ट भन्ने जस्तो लाग्छ भने है। अब अर्को 345, अलिकति लोड नलिकन प्र्याक्टिस गरौँ है, केही छैन यो कुराहरू। र अलिकति डिटेलमा अलिकति डेप्थमा नबुझेको जस्तो लागेको छ भने होइन, अलिकति कन्सेप्ट क्लियर भएको छैन भने प्लिज भन्नुहोस् है, मलाई फोन गरेर भन्नुहोस्, म मजाले बनाइदिन्छु तपाईँहरूलाई, एकदमै जुनियर लेभलमै पुगेर है म गरिदिन्छु है। अलिकति म्याथमेटिक्सहरू सायद बुझ्नुहुन्छ होला भनेर मैले चाहिँ सुई सुई गरेँ। I will provide you guys a very fine video है। अब 0 4 3 सरी 3 4 5 है। अब त्यसरी हामीले 16 लियौँ। अब हेक्साडेसिमल भनेको 16 हो, बेस 10 होइन, बेस चाहिँ यसको 16 रहेको छ। अब हामीले चाहिँ यसलाई 16ले प्रोडक्ट गर्नेवाला छौँ है। अब 345 16लाई अब हामीले के गर्नु पऱ्यो भन्दा 3 इन्टु 16को स्क्वायर, 4 इन्टु 16को स्क्वायर, अर्को 5 इन्टु 16को पावर 0 है। अब यसलाई हामी गरौँ। अब 16को स्क्वायर सबै चिज यो क्यालकुलेटरमा ड्याङ्गै हानिदिनुहोस् है। मैले 768देखि अर्को 64देखि यो भनेको 1 हुन्छ, 5 है, यो चाहिँ यस्तो हुन्छ है। अब अर्को रह्यो 8 3 7, यसको सम गर्दा यो आउँछ जस्तो लाग्छ है मलाई, एकचोटि जोडिएर हेर्नुहोस् है। र यसै गरी चाहिँ हामीले धेरै कामहरू गर्न सक्छौँ। अब हामीले कुरा गरौँ, अब डेसिमल टु डेसिमल नम्बरलाई चाहिँ हामीले अब केमा लैजाउँ भन्दाखेरि हेक्साडेसिमल नम्बरमा लैजाउँ है, सरी हेक्साडेसिमल नम्बर सिस्टममा चाहिँ हामी लैजाउँ है। अब जस्तै गरिराखौँ 274 10 इक्वल्स टु यसलाई केमा लाने, बेस 16मा लाने अथवा हेक्साडेसिमलमा पुऱ्याउने है। अब अहिलेसम्म त क्वेसनहरू बुझ्नुभयो होला। अब त्यसै गरी हामीले के गर्नु पऱ्यो, अब 16ले डिभाइड गर्नु पऱ्यो केलाई, 274लाई है। अब यसै गरी हामी रिमाइन्डर लेखौँ है। अब एकचोटि क्यालकुलेटरमा चेक गरी हेरौँ है, यो लगभग कतिले जाला भन्दाखेरि 216, जस्तै कि एकचोटि क्यालकुलेटर हानौँ है, क्यालकुलेटर हान्न सक्छौँ हामी 16 सरी 495 495 डिभाइड बाई एकचोटि 16 गरी हेरौँ त, यो भनेको कति आउँछ, 30 आउँछ होइन, 30 30ले जान्छ भनेपछि 30ले चाहिँ कति आउँछ, 30 30 जा 30 आयो है। यसमा त हाम्रो 30 आउने भयो, डाउट छैन होइन। अब हामी कुरा गरौँ यसमा अर्को क्यालकुलेटर खोइ, अर्को हामी कुरा गरौँ 16 इन्टु 30 गर्दा चाहिँ कति आउँछ, 480 माइनस 495, यो गऱ्यो भने कति आउँदो रहेछ, यो 15 आउँदो रहेछ है। मैले यो यतापट्टिको गरेको अरे माइनसमा आएको है, यो कन्फ्युज नहुनु है। 15लाई हामीले केले रिप्रेजेन्ट गर्छौँ है हेक्साडेसिमल नम्बरमा भन्दाखेरि मैले अगाडिको टेबल देखाएको थिएँ, एफले रिप्रेजेन्ट गर्छौँ है 15लाई। अब त्यसै गरी हामी 16ले जाउँ। अब 16 के हो, 16 2 जा 32 अथवा 16 1 जा त 16 गइहाल्छ है। अब 30 माइनस 16 गर्दा कति हुन्छ भ्यालु, 30 माइनस 16 गर्दाखेरि चाहिँ हाम्रो चाहिँ भ्यालु कति हुने हो भन्ने कुरा गर्नुहुन्छ भने ई आउँछ, किनभने यो 14 चाहिँ रिमाइन्डर बस्ने भएको भएर चाहिँ ईले लेख्यो है। एफ भनेको 15, ई भनेको 14 है। अब त्यसै गरी लेखौँ 16, जबसम्म यो 0 बनाइँदैन नि लेखिदिएर गर्नुहोस् है, र यसरी हामी लेख्न सक्छौँ होला। र अब 495लाई हामीले सरी है, सरी यो अलिकति ह्यान्डराइटिङ रफ हो, 495लाई अब हामीले के लेख्न सक्यौँ, हामीले यसलाई 1EF भनेर चाहिँ लेख्न सक्यौँ है। ल यसै गरी गर्नुहोस् है, सजिलो छ। अब हामी चाहिँ अब अब यो त अहिले हामीले अझ सिम्पल खालको कुराहरू गऱ्यौँ होइन। अब जस्तै कि क्वेसनहरू कस्तो आउँछ भन्दाखेरि जस्तै कि बाइनेरीलाई अक्टेट नम्बर सिस्टममा लैजा होइन, जस्तै कि बाइनेरीलाई नै सिधै अक्टेट नम्बरमा लैजानु भनेर क्वेसनहरू आउन सक्छ क्या है। अब जस्तै कि अक्टेट नम्बरलाई बाइनरीमा लिएर आउने है, यस्तो क्वेसनहरू चाहिँ हामीलाई सोध्ने क्वेसनहरू हो। यो चाहिँ अहिलेसम्म चाहिँ हामीले कन्सेप्चुअल कुराहरू पढ्यौँ, यो यस्तो यो त्यस्तो यो यस्तो भनेर होइन। अब ठ्याक्कै एक्जाममा आउने क्वेसनहरू चाहिँ अझै हामीले गरेको छैन है। यो चाहिँ अलिकति बुझ्नु पऱ्यो होइन, अनि त्यो नबुझिकन त जाने कुरा आएन भनेर चाहिँ यो सबै कुरा कभर गरे हो है। अब कुरा गरौँ बाइनेरीलाई नै चाहिँ अक्टेल नम्बर सिस्टममै लानु पऱ्यो भने चाहिँ हामी कसरी लैजान्छौँ भन्ने कुरा गरौँ है। ल अब जस्तै कि हामीले एउटा लिस्ट पनि हामीले बनाउन सक्छौँ, त्यो लिस्ट नबनाउने कि बनाउने, ओके ल एकचोटि एकछिन है। र हामी बाइनेरीबाट अक्टेलमा लाँदाखेरि चाहिँ हामीले एउटा टेबल बनाउन सक्छौँ क्या, इक्विभ्यालेन्ट टेबल है, सजिलो छ है त। ल एउटा मैले यहाँ सरी यहाँ अक्टेल लेखेँ है, यहाँ बाइनेरी लेखेँ है। हुन त तपाईँहरूलाई थाहा होला यो टेबल, त्यही पनि थाहा नहुनेहरूको लागि है। 0 1 2 3 4, हामी कतिसम्म जान सक्छौँ, 5 6 7, अक्टेल नम्बर 7 सम्म जान्छ है। अब हामीलाई यसलाई 3 बिटको नम्बर लेखौँ। 3 बिटको नम्बर कसरी लेख्ने भन्दाखेरि 0 0 0 फर्स्टमा है। त्यसपछि बाइनेरीमा कसरी कुन अर्डरमा बढ्दै जान्छ, 0 0 1 है। अर्को रिप्रेजेन्टेसन रह्यो 0 1 0 है। अर्को रह्यो 0 1 1 हैन। अर्को 4 को के हो भन्दाखेरि 1 0 0 है। त्यसै गरी रह्यो क्वेसन आयो 1 0 1, 6 मा रह्यो 1 1 0 र 7 मा रह्यो 1 1 1 है। अब तपाईहरुलाई यो टेबल बनाउँदाखेरि कन्फ्युज लाग्यो भने के गर्ने भन्दाखेरि फर्स्टमा है अक्टेल र बाइनरीको केसमा 3 बिटको नम्बर लिने है। 3 बिटको नम्बर लिने, यसलाई हामी तिनवटा वर्ड यस्तोलाई चाहिँ हामी के भन्छौँ 3 बिट नम्बर भनेर भन्छौँ क्या। 1 2 3 तिनवटा बिट युज गरे होला 3 बिट नम्बर भन्छौँ है। अब हामीले अलिकति चिट युज गर्न सक्छौँ क्या। अब अलिकति यो कसरी आयो के आयो भन्ने कन्फ्युजन भयो भने होइन, सुरुमा के गर्ने भन्दाखेरि यो 0 सुरुको बाइनरी नम्बरमा के हो भने एउटा दुईटा तिनवटा 0 लेख्ने, त्यसपछि पछाडिकोमा के लेख्ने, त्यसपछि चारवटा 1 लेख्ने, 1 2 3 4 है। अब त्यसै गरी अर्को लेख्न सक्छौँ हामी। त्यसपछि यो यसको फर्स्टको चारवटा लिइसकेपछि हामी सेकेन्डमा चाहिँ के गर्न सक्छौँ भन्दाखेरि 0 0 दुईवटा लिने, त्यसपछि 1 1 लेख्ने, त्यसपछि फेरि 0 0 लेख्ने, त्यसपछि 1 1 लिने, दुईवटा दुईवटाको फरकमा क्या। अघि नै चारवटाको फरकमा लेखेको थियो 1 2 3 4 होइन, 1 2 3 4 अनि त्यसपछि 1 1 1 1 गरेर 4 मा गएको थियो भने अब चाहिँ दुईवटा अर्डरमा लिने 0 0 होइन, त्यसपछि 1 1, त्यसपछि फेरि 0 0 अनि 1 1 है। अब त्यसपछि थर्ड बिट नम्बरलाई लिने 0 1 0 1 0 1 0 1 गरेर लिने क्या है। यसरी चाहिँ हामीले टेबल बनाउन सक्छौँ। यो त अब तपाईँले बुझ्नुभयो होला होइन, त्यही पनि यसो भनिदिइराखेको अलिकति फास्ट हुन्छ है। र अब जस्तै कि एउटा नम्बर आयो, जस्तै कि फर इक्जाम्पल मैले एउटा नम्बर लिएँ 1 1 0 0 1 0 1 0 1 है। बुकबाट मैले नम्बर लिएँ कि पिक गरेँ। अब हामीले यसलाई के भनेर एउटा टेबल बनाउँ भन्दाखेरि बाइनेरी डिजिट्सलाई के गरौँ भन्दाखेरि ग्रुप अफ 3 डिजिटमा लैजाउँ, ग्रुप अफ 3 डिजिट है। अब अर्को इक्विभ्यालेन्ट डिजिटलाई चाहिँ हामी लेखौँ इन अक्टेल, अक्टेल नम्बरमा इक्विभ्यालेन्टमा के के आउँछ, एउटा यो टेबल हामी बनाउँदैछौँ है। यस्तो खालको सजिलो छ, आत्तिनु पर्दैन है। अब यसलाई ग्रुपिङ गरौँ, 3 3 गर्दै ग्रुपिङ गरौँ है। अब 1 1 सरी है, क्वेसन मैले कहाँको लिएँ यार, ठिक छ, सरी एउटा 1 यहाँ लेख्दाखेरि छुटेछ है, यस्तो हुन्छ है क्वेसन। पेनले लेख्दाखेरि चाहिँ लेखेन छ, सरी यहाँ यस्तै हो। डिजिटल के हुने भयो, अब यसलाई ग्रुप गरौँ, 1 1 0लाई एउटा ग्रुपमा राखौँ है। त्यसपछि हामी 0 1 0लाई तिनवटा बिट छुट्याउँ है। त्यसपछि हामी 1 0 1लाई तिनवटा छुट्याउँ, जस्तै कि अब लेखौँ 1 1 0 एउटा है। अब हेरौँ 0 1 0 एउटा है। अब अर्को रह्यो 1 0 1 को कुरा भयो है। अब यो टेबललाई हेर्ने क्या, 1 1 0 कहाँ छ, 110 कहाँ छ? 110, सरी यहाँ छ 6मा है, 110 हो नि, यहाँ 6 लेख्नुहोस् है। त्यसपछि 010 कहाँ छ हेर्नुहोस्, 010 यो 2 नम्बरमा छ, यो 2मा लेख्नुहोस्। अब 101 हेरौँ, 101 यहीँ 5मै रहेछ है, यसलाई हामी 5 लेखौँ है। यसरी हामीले लेख्न सक्यौँ है। अब त्यसपछि के गर्ने भन्दाखेरि अब 1 1 0 0 1 0 हैन, त्यसपछि 1 0 1 है, यस्तो गरौँ है। अब यसलाई हामीले यसै गरी ग्रुप गर्न सक्छौँ, छोडे छुट्टाएको जस्तै गर्ने, 1 1 0, त्यसपछि 0 1 0, त्यसपछि 1 0 1, तिनवटा ग्रुपिजम भयो है। अब यसलाई हामी के लेखिदिउँ एन्सर, सिधै लेखिदिउँ 6 2 5, यो एन्सर आइसक्यो क्या हो। देयरफोर 1 1 0 अथवा 0 1 0 1 0 1लाई चाहिँ हामीले के भन्न सक्यौँ बाइनेरीलाई भन्दाखेरि 6 2 5 8 को चाहिँ यसरी चाहिँ हामीले लेख्न सक्यौँ है। सिम्पल छ नि है, सजिलो छ यो कुराहरू है। केही कन्फ्युजन छ भने प्लिज भन्नुहोस् है। अब हामी चाहिँ अर्को कुरा गरौँ, अक्टेल नम्बरलाई चाहिँ बाइनेरी कन्भर्जनको कुरा गरौँ है। अक्टेल नम्बर टु बाइनेरी नम्बरमा लाँदाखेरि है, जुनियर लेभलदेखि पढ्दै आएको भएर चाहिँ अलिकति सर्टकट युज गरिदियो क्या, बुझिहाल्नुहुन्छ टेबल भनेर होइन। अब हामी एउटा क्वेसन ल्याउँ, अक्टेलबाट बाइनेरी लाँदाखेरि चाहिँ के गर्ने भन्ने कुरा है। अब रह्यो 4 3 2 8लाई हामीले के गर्नु पर्यो, बाइनेरीमा लानु पर्यो। अब अघि नैको हामीले के कुरा गरेको थियौँ भने बाइनेरीलाई चाहिँ अक्टेलमा लगाएको थियौँ नि त होइन। अब हामीले के गर्नु पर्यो, अक्टेटलाई चाहिँ बाइनेरीमा लानु पर्यो। त्यस्तै हो, कुरा चाहिँ सेम नै हो। अब सुरुमा लेखौँ अक्टेल डिजिटको लेखौँ है। अब अर्को कुरा लेखौँ बाइनेरी भ्यालु इन 3 डिजिट। जस्तै कि अब यसलाई छुट्याउँ। अब कसरी छुट्याउन सक्छौँ हामीले भनेको दिएको नम्बर छ 4, त्यसपछि 3, त्यसपछि 2 है। अब 4मा के छ, अघिको टेबल हेरौँ है, यहाँनिर माथि मैले बनाएको टेबल हेरौँ। 4मा के छ, 1 0 0 छ, लेखिहालौँ, समस्या छैन, 1 0 0। अब 3मा के छ, 0 1 1 छ, कति छ 3मा, सरी 0 1 1 छ है। अब 2मा कति हुने भयो, टेबल हेरौँ, 2मा 0 1 0 छ नि है, 0 1 0 छ है। अब के हुने भयो, 4 3 2 यो के हुने भयो, यसलाई हामीले कन्भर्ट गर्न सक्यौँ 100 0 1 1 0 1 0 यसरी छुट्यो। अब हामीले यसलाई के लेखाउन सक्यौँ, देयरफोर 4 3 2 8 को भ्यालु भनेको के हुने भयो, 1 0 0 0 1 1 0 1 0 बाइनेरीमा गयो। धेरै सजिलो छ है, प्रोसेस एकदम इजी छ, देखिहाल्नु भयो है। अब हामीले के गरौँ भन्दाखेरि बाइनेरीलाई हेक्साडेसिमलमा लैजाउँ है। बाइनेरीलाई हेक्साडेसिमलमा लैजाउँ, हेक्साडेसिमल नम्बरलाई बाइनेरीमा लैजाउँ है। यति गर्न सक्यो भने चाहिँ हाम्रो लगभग लगभग धेरै कुराहरू कभर हुन्छ होइन। त्यसपछि सँगसँगै हामी बाइनेरी एडिसन अपरेसन मेथडहरूको पनि कुरा गरौँला, छिटो छिटो क्विक क्विक गरौँ है। ल है त, ल टाइम लस नगरिकन गरिहालौँ ल। अर्को कुरा, सरी अक्षर अलिकति यो फोहोर होला है। बाइनेरी नम्बरबाट केमा लैजाने, डेसिमल नम्बर सिस्टममा लैजाने, ए सरी हेक्साडेसिमल नम्बर सिस्टममा लैजाने, हेक्साडेसिमल नम्बर सिस्टममा लैजाने है। यसमा पनि एउटा ट्रिक्स ए गर्ने एकदम सजिलो मेथड छ है। अब अघि नै हामीले बाइनेरीको बनायौँ भने जस्तै अब चाहिँ हामी हेक्साडेसिमलको पनि टेबल बनाउँ है। एउटा अघि नै हामीले टेबल बनाएको थियौँ नि अक्टेटको केसमा, हो त्यसमा पनि अहिले हामी हेक्साडेसिमल डिजिट जाउँ होइन, त्यसपछि हामी बाइनेरी जाउँ है। अब यसलाई हामी कन्भर्जन हेरौँ ल, 0 1 2। अब हाम्रो हेक्साडेसिमल कतिसम्म जान्छ तपाईँलाई थाहा छ नै छ है, 3 4 5 6 7 8 9 होइन 10, ए सरी 10 जाँदैन, 10 पछि के 9 पछि के आउँछ, ए आउँछ, त्यसपछि बी सी डी है, त्यसपछि ई। हामी कतिसम्म जान सक्छौँ, एफसम्म जान सक्छौँ है। अब चाहिँ हामी के गरौँ भन्दाखेरि 4 बिट नम्बर लियौँ है। अघि हामीले 3 बिट नम्बर ल्याएको थियौँ, अब चाहिँ 4 बिट 1 2 3 4वटा नम्बर लिनु पऱ्यो भन्नु खोजेको क्या। त्यसै गरी मैले तपाईँहरूलाई अघि नै कसरी सिकाएको थिएँ भन्दाखेरि फर्स्टको चाहिँ 3, फर्स्टको तिनवटा के गर्न ल्याएको थिएँ, 0 गर्न गरेको थिएँ, अनि बाँकी 1 1 गरेको थिएँ होइन। त्यही कन्सेप्टमा हामी गरौँ है त। यसमा नि अब यसमा नि हामी कसरी गरौँ भन्दाखेरि यो लाइन मिस्टेक नहोस् है, ठ्याक्कै एकुरेट होस्, यही लाइनमा लेख्न सकियोस् भनेर 8 है। अब यसलाई कसरी लेखौँ भन्दाखेरि 4 1 2 3 4 5 6 7 8वटासम्म गरिदिउँ 0 है, 7सम्म 0। त्यसपछि के गरौँ 1 2 3 4 5 6 7 8 है, 8 8वटा हो। यो चाहिँ अलिकति फास्ट गर्ने तरिका क्या, कहिलेकाहीँ हतार हुनसक्छ नि त इक्जाममा होइन, त्यो तरिकाले सिकाएको तपाईँलाई है। अब यसमा जाउँ 1 2 3 4 है, त्यसपछि फेरि जाउँ 1 2 3 4, त्यसपछि 1 2 3 4 1 2 3 4। बुझिराख्नु भएको छ कुरा है? सजिलो छ, केही बुझ्नु भएन भने भन्नुहोस् है। ल ओके, ल यो चाहिँ एकदम इजी होस् भनेर चाहिँ यसरी बनाएको ट्याक्क लाएर है। अब यहाँ दुईवटा दुईवटा है, यसरी घट्दै आउने हो क्या, 0 0 1 1 0 0 1 1 0 0 1 1, त्यसै गरी हामीले लेखौँ 0 0 1 1 4 बिटमा है। अब लास्ट बिटको कुरा गर्नु पर्दाखेरि 0 1 0 1 0 1 0 1 होइन, 0 1 0 1, ओके 0 1 0 1, यसरी लेख्यो भने सट्टै कम्प्लिट हुन्छ यो टेबल है। यसरी गर्नुहोस् एक्जाममा, फास्ट हुन्छ है। अब इक्जाम्पलको कुरा गरौँ है। अब एउटा इक्जाम्पलको क्वेसन लिउँ, जस्तै कि 1 0 1 0 होइन, अब 1 1 1 1, ल लगभग एउटा 1 राख्यो भने पुग्छ ल है। अब यसलाई हामीले केमा लैजानु पर्यो, हेक्साडेसिमल, यो बाइनरी डिजिटलाई हामीले हेक्साडेसिमल नम्बरमा लैजानु पर्यो है। अब हामी के गर्छौँ, यसलाई बाइनरी डिजिट्सलाई के गर्ने भयौँ हामीले, ग्रुप गर्ने भयौँ, इन ग्रुप अफ 4 डिजिट लग्यौँ है। अर्को लग्यौँ हामीले इक्विभ्यालेन्ट डिजिट केमा, हेक्साडेसिमलमा लग्यौँ नि है। अब हामी यसलाई ग्रुपिङ गरौँ। कसरी ग्रुपिङ गरौँ भन्दाखेरि अब चाहिँ चार चारवटा नम्बर लिएर ग्रुप गरौँ है। जस्तै कि 1 0 1 0लाई एउटा ग्रुप बनाउँ। एकछिन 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 है, सरी है गाइस, एकैछिन है, यो सरी है, अघिको क्वेसन चाहिँ मैले अर्कै इक्जाम्पल लिन्छु है, र यो इक्जाम्पलको हेरौँ है, अर्कै क्वेसन सारिछु अर्कै पार्टको, र यो हेरौँ है त। र यो क्वेसन हेरौँ, सजिलो छ, अघिको जस्तै गर्ने हो, ट्याक्क लाएर सजिलो छ, केही गाह्रो छैन है। अघि हामीले के गरेका थियौँ, यसलाई डिभाइड गरेका थियौँ नि है। अब डिभाइड गरौँ यसरी 1 0 1 0मा होइन। अब त्यसपछि गरौँ 1 1 0 1मा है। त्यसै गरी अर्को क्वेसन हेरौँ 0 1 1 0, यो पार्टलाई राखौँ। अब त्यसपछि हामी टेबल जाउँ। अब 1 0 1 0 भन्ने चिज कहाँ छ त्यो हेरौँ है। यो हामीले 1 0 1 0 कहाँ भेट्छौँ, यहाँ भेट्छौँ, यसको भ्यालु रहेको छ ए है। अर्को रहेछ 1 1 0 1। अब 1 1 0 1 कहाँ छ, यो डीमा लाइ गर्दो रहेछ, यसलाई लेखौँ डी। अर्को 0 1 1 0 रहेछ है। 0 1 1 0 भनेको कहाँ रहेछ, यहाँ रहेछ, यसलाई हामीले 6 लेखौँ है। र यसरी हाम्रो एन्सर आउँछ 1 0 1 0 1 1 0 1 अथवा 0 1 1 0 भनेको को बाइनेरी भ्यालु कति हुने भयो, AD6 चाहिँ हेक्साडेसिमलमा यति हुने भयो यसको भ्यालु है। यति कुरा त हामीले बुझिहाल्यौँ, सजिलो छ है। अब यसै गरी कुरा गरौँ हामी हेक्साडेसिमललाई बाइनेरीमा लग्ने है त। यही प्रोसेस हो, सेम हो। हेक्साडेसिमल नम्बरलाई कहाँ लाने रे, डेसिमल नम्बरलाई लाने हामीले बाइनेरी नम्बरमा है, बाइनेरी नम्बरमा। ल अब यो हेक्साडेसिमल नम्बर टु बाइनेरीको क्वेसन चाहिँ यो छ है त। अब यसको हामी कुरा गरौँ, हेक्साडेसिमल डिजिट के के छन् भन्ने कुरा गरौँ है। अनि यसको हामी बाइनेरी भ्यालु लेखौँ 4 डिजिटको, अगाडिहरूको क्वेसनमा हामीले गरेको जस्तै हो है।
त्यसमा पऱ्यो BCD है, BCD। अब हामीले लेख्न सक्छौँ, यो टेबल बनाएको फाइदा के हो बुझ्नुभयो नि है। यो चाहिँ रफ सर्फेसमा तपाईँहरूले बनाइहाल्ने है, सजिलो हुन्छ। ल बीको भ्यालु के रह्यो 1011, यहाँ ट्याक्क लेख्ने 1011 है। अब हामी लेखौँ सीको भ्यालु, सीको भ्यालु ट्याक्क यहाँ जाने, हेर्ने ए 1101 1101 भयो नि है। अब यसै गरी हामी डीको भ्यालु लेखौँ 11, सरी सीको भ्यालु 1100 रहेछ है। देख्नुभयो, यस्तो मिस्टेक हुनसक्छ है, अलिकति ध्यान दिउँ यस्तो केसमा। यसमा इरेज गरौँ, मैले इरेज गरेँ यसलाई, सरी त्यो फेरि भएन। 11 कति रे सीको भ्यालु 1100 र डीको रह्यो 00 है, 1101 चाहिँ डीको भ्यालु भयो। अब यसरी हामीले बिसिडीको हेक्साडेसिमलबाट बाइनेरी कन्भर्जन एकैछिन आयो नि भ्यालु है। यसरी अब ट्याक्कै यही भ्यालु लेखिदिने, अब 1011, त्यसपछि सीको भ्यालु के रह्यो जस्तै कि 1100 र डीको भ्यालु 1101 यसरी रह्यो नि है। त्यसै गरी हाम्रो बिसिडीको चाहिँ 16 लेखौँ। यसरी चाहिँ हामी यसलाई कम्बाइन गरेर लेख्न सक्छौँ। त्यसपछि यो चाहिँ हाम्रो आइहाल्यो डेसिमल नम्बरमा है। अब यस्तो रहेको छ है। अब यसै गरी हामीलाई सोध्न सक्छ अक्टेट टु हेक्साडेसिमल, सबै कुराहरू हामीलाई यसै गरी सोध्छ होइन। हामीले यसै गरी भ्यालुहरू राख्दै जाने है। अब हामी एक्जाम पोइन्ट अफ भ्यूको अर्को इम्पोर्टेन्ट क्वेसन कुरा गरौँ, arithmetic operator on binary number है। अब बाइनेरी नम्बरमा पनि अब अर्थमेटिक अपरेटर हुन्छ, जस्तै कि बाइनेरी एडिसन, बाइनेरी सब्ट्र्याक्सन होइन, बाइनेरी मल्टिप्लिकेसन होइन, त्यसै गरी बाइनेरी डिभिजन, यो सबै कुराहरू हुन्छ है। र यो कस्तो खालको हुन्छ भन्ने कुराहरू चाहिँ पहिला एउटा सुरु गरौँ हामी बाइनरी एडिसनबाट। एडिसन है, सबै कुराहरू अब हेर्नुहोस्, अगाडिको इक्जाम्पलहरू हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। अरू अब क्वेसनहरू चाहिँ कुनै कन्फ्युजन छ भने चाहिँ क्वेसन राखेर कमेन्ट गर्नुहोस् है, त्यसको चाहिँ म एन्सर दिउँला है। अब जस्तै कि बाइनेरी एडिसनमा के हुन्छ भन्दाखेरि 0 प्लस 0 को सम हुन्छ 0 है, र 0 प्लस 1 को सम हुन्छ 1 है। अर्को भनेको 1 प्लस 0 को सम हुन्छ 1 1, र अर्को सम हुन्छ हाम्रो 1 प्लस 1 भनेको कति हुन्छ 1 0 भनेर यसरी चाहिँ समहरू आउँछ है। अब जसै गरी यसै गरी हामीलाई एउटा इक्जाम्पल हामी गरिहालौँ एडिसनको। जस्तै कि क्वेसन रह्यो 1 1 0, अर्को रह्यो ल 1 0 1, सिम्पल एउटा क्वेसन हेरौँ है यो। अब यसको के हुने भयो, अघिको टेबल, यो टेबल बनाइसकेपछि बाइनरी एडिसनको हाम्रो 0 प्लस 1 हुने के छ 1 छ है, 1 छ। अर्को 1 प्लस 0 भने कति छ 1 छ, 1। अर्को हाम्रो 1 प्लस 1 भने कति 1 0 रहेको छ है। सिम्पल छ, यही क्वेसन नै हामीले गरे हो, यस्तै क्वेसनहरू गर्ने सजिलोको लागि। र एक्जाम्पल 2 एउटा अर्को हेरौँ। अर्को एक्जाम्पल 2 मा हामी क्वेसन लेखौँ 1 1 1 है। अब ल यसको भ्यालु एउटा 1 0 1 मैले दिएँ है। अब यसको एडिसन गर्नु पऱ्यो भने के हुन्छ, 1 प्लस 1 के हुन्छ भनेको छ मैले 1 0, 1 0 भएपछि के हुने भयो 0 चाहिँ यहाँ लेखिने भयो, 1 के हुने भयो क्यारीमा जाने भयो है। यसरी के हुन्छ 1 प्लस 1 फेरि 0 रहने भयो, 1 क्यारीमा जाने भयो है। अब यसरी के हुन्छ 1 प्लस 1 1 0 हो। अब यो 1 0 प्लस 1 गर्दा के हुन्छ फेरि यो 1 आउँछ र यो 1 हुन्छ जोड्दाखेरि है। अब यसको एन्सर के हो 1 1 भनेर एन्सर रहने भयो है। यो 0 सिम्पल छ नि है, धेरै डिटेलमा मैले भनिनँ। अब यो हामीले धेरै नै लोवर लेभल क्लासमादेखि पढ्दै आएको भएर है, त्यही पनि कन्फ्युजन भयो भने भन्नुहोस् है मलाई। अब गरौँ अर्को बाइनेरी सब्ट्र्याक्सनको। बाइनेरी सब्ट्र्याक्सनमा एउटा टेबल फेरि बनाउँ, जस्तै कि 1 0 माइनस 0 हाम्रो सब्ट्र्याक्सनमा 0 हुन्छ है। अर्को 1 माइनस 0मा के हुन्छ 1 हुन्छ। अर्को जस्तै कि 1 माइनस 1मा के हुन्छ अर्को यसमा नि 0 हुन्छ। अर्को कस्तो केस हुनसक्छ 1 0 माइनस 1 एउटा यो केस आउँछ है।
यसमा पनि हाम्रो 1 हुन्छ। यो चारवटा केस हुन्छ बाइनरी सब्ट्र्याक्सनमा है। र यही टेबल अनुसार हामीले चाहिँ बाइनरी सब्ट्र्याक्सनहरू गर्ने हो। जस्तै कि एक्जाम्पलको रूपमा एउटा क्वेसन गरौँ, 1 1 1 तिनवटा 1 छ है, र यसलाई राखौँ अघि क्वेसन 1 0 1 भनेर है। अब यसलाई सब्ट्र्याक्सन गरौँ। अब 1 माइनस 1 कति छ? यो टेबल अनुसार 0 छ। अर्को 1 माइनस 0 कति छ? 1 छ है। अब 1मा 1 घटाउँदा कति छ? 0 छ है। यो आउँछ हाम्रो एन्सर। अब अर्को एक्जाम्पलको क्वेसन हेरौँ हामी, 1 1 0 र अर्को चाहिँ 1 0 1, अर्को यो अर्को एक्जाम्पल है यो क्वेसन। अब अर्को एक्जाम्पलको हेर्दाखेरि हामीले अब 0 माइनस 1 के हुन्छ भन्दाखेरि यसले यो 0को केसमा त अब यो सब्ट्र्याक्ट गर्न सक्दैन हो, त्यसले अब के गर्छ यहाँबाट क्यारी लिन्छ है, यो जेनरल सब्ट्र्याक्सन हो। अब त्यसपछि के हुन्छ, यो 1 0 माइनस 1 हुन्छ है। अब यो भइसकेपछि हाम्रो यहाँ के छ, 1 0 माइनस 1 के छ, 1 छ नि है। अब यसको भ्यालु सरी आउने भयो 1 आउने भयो है। अब यहाँ के छ, यो क्यारी गइसकेपछि त यो 0 हुन्छ यहाँको भ्यालु है। अब 0 माइनस 0 के छ, माथिको टेबल अनुसार 0 माइनस 0 0 नै छ है। र अर्को रह्यो 1 माइनस 1। अब 1 माइनस 1 भनेको पनि यो टेबल अनुसार हामीले के गर्नु लेख्न सक्यौँ, 0 लेख्न सक्यौँ र यसको एन्सर यो हो है। र यसै गरी गरौँ बाइनरी मल्टिप्लिकेसन। अब यसको रुल्सको कुराहरू होइन, अब यसको टेबलको कुरा गर्नुपर्दा 0 इन्टु 0 के हुन्छ, 0 हुन्छ है। अर्को 0 इन्टु 1 के हुन्छ, यसमा 0 हुन्छ। 1 इन्टु 0 पनि 0 हुन्छ। अब यसलाई 1 इन्टु 1 हुनु पऱ्यो अनि यसको एन्सर 1 आउँछ है। सबै केसमा के छ, सबै 0 छ, 1 इन्टु 1 गर्दा मात्रै 1 छ है। अर्को इक्जाम्पल एउटा क्वेसन गरिहालौँ, जस्तै कि 1 1 0 एउटा क्वेसन भयो, यसको प्रोडक्ट रह्यो 1 1 है। अब सुरुमा हामीले पहिलाको मल्टिप्लिकेसन गरे जस्तै गर्नु पऱ्यो है। अरू सिम्पल मल्टिप्लिकेसनको पहिला यो 1ले गरौँ, त्यसपछि यो 1ले गर्नु पऱ्यो है। अब 1 0 चाहिँ के छ, 0 छ, 0। 1 1 छ 1 छ, अर्को 1 1 छ 1 छ है। अब यसपछि के हुन्छ, यो स्टेपलाई राखेर यो रिमेनिङ गरिन्छ। अब यो 1 इन्टु यो स्पेस हुन्छ, यसपछि उता गर्नु पऱ्यो होइन। 1 इन्टु 0 हाम्रो 0 हुन्छ है। अब 1 इन्टु 1 1, अर्को 1 इन्टु 1 1 है। अब यसलाई के गर्नु पऱ्यो, हामीले यसरी एड गर्नु पऱ्यो ल। अब यो स्पेस खाली छ, 0 हुन्छ। 1 प्लस 0 1, 1 प्लस 1 के हुन्छ, 1 0 हुन्छ होइन। अब यसमा के आएको छ, 1 क्यारी आएको छ, 1 क्यारी ओभर आएको भएर 1 प्लस 1 फेरि हामीले के गर्नु पऱ्यो, 1 0 भनेर लेख्नु पऱ्यो यसरी है। यो चाहिँ हाम्रो एन्सर हो, सिम्पल बाइनरी मल्टिप्लिकेसन हो है। अब यसै गरी गरौँ, एक्जाममा यिनीहरू नै क्वेसनहरू सोध्ने हो है। अब यसै गरी आउँछ हाम्रो के आउँछ, बाइनरी डिभिजनको क्वेसन आउँछ है। अब यो चाहिँ अलिकति कसै कसैलाई कन्फ्युजन हुनसक्छ, अलिकति गाह्रो पनि लाग्न सक्छ, यो सजिलो छ है, यो कुराहरू पनि धेरै अप्ठ्यारो छैन। बाइनरी डिभिजन एउटा एउटा एक्जाम्पल गरेर एउटा क्वेसन लेखौँ, जस्तै कि यो 1 0 1 भयो है। अब यसलाई एउटा यसको डिभिडेन्डको कुरा गरौँ, 1 1 0 1 1 1 है, यो राखौँ है त। ल अब हामी के को यसको रुल्सको बारेमा अलिकति हेरौँ नि त है त, के रहेछ भन्ने कुरा है। यो चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो चाहिँ स्टार्ट गर्नु पर्यो, यो डिभिडेन्डको लेफ्ट साइडबाट स्टार्ट गर्दै आउनुपर्छ फर्स्टमा है। अनि त्यसपछि के गर्नु पर्यो, त्यो डिभिडेन्डलाई हामीले कुनै पनि अपरेसनबाट डिभाइड गरिसकेपछि हामीले त्यो सिरिजलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि सब्ट्र्याक्ट गर्दै आउनुपर्छ यहाँ आएको भ्यालुमा है। सब्ट्र्याक्ट गर्दै आउँछ, त्यसपछि डिभाइजर चाहिँ सब्ट्र्याक्ट हुन्छ डिभिडेन्डबाट, फ्रम the dividend है। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि 1 राख्छौँ कोफिसियन्ट साइडमा if division is possible है। अब यदि डिभिजन पोसिबल नभएको ठाउँमा चाहिँ होइन हामी चाहिँ 0 राख्दै गर्दै आउँछौँ है। अनि त्यसपछि के हुन्छ, हामी तल ल्याउँदै चाहिँ रिमेनिङ डिजिट्सहरूलाई चाहिँ तल ल्याउँदै प्रोसेस गर्दै ल्याउँछ है। जस्तै कि इक्जाम्पलै गरी हेरौँ न है। जस्तै कि 1 0 1 चाहिँ 1 टाइम्स ल 1 0 1 भनेर यो गरौँ है। अब यसलाई घटाउँ। अब 0 माइनस 1 के छ, अघि नको हाम्रो टेबल अनुसार 0 माइनस 1 भनेको 1 छ है। अब अर्को रहेको छ 1 माइनस 0, 1 माइनस 0 भनेको माथिको टेबल हेर्ने हो भने यो पनि 1 हुन्छ है, र 1 हुन्छ। र अर्को 1 माइनस 1 भनेको त 0 भइहाल्यो है।
अब त्यसपछि के हुने भयो, यसलाई हामीले के गर्न सक्छौँ, अर्को हामी यसलाई के गरौँ भन्दाखेरि फेरि यहाँ 0 राखेर 0ले सब्ट्र्याक्ट गरिदिउँ फेरि है। यसो गरिसकेपछि के हुन्छ, 1 माइनस 0 1 छ, 1 माइनस 0 1 आउँछ। यसरी आयो। यसको चाहिँ अब हामी यहाँ माथिबाट 1 लिएर आउँ है। यो रिमेनिङ यतिसम्म त भइसक्यो हाम्रो है। यो 1 ल्यायो, यो 1 आयो, यो 1 आइसकेपछि यो हाम्रो 1 टाइम्स के हुन्छ, 1 0 1 हुन्छ है। अनि त्यसपछि के हुन्छ, यसलाई जेनरल तरिकाले घटाउँदै लाने हो। 1 माइनस 1 के हो, 1 माइनस 1 त 0 हुनुपर्छ। अनि अर्को 1 माइनस 0 भनेको यो भनेको नि 1 हुन्छ है। अब अर्को यो 1 माइनस 1 भनेको यो कति रहने भयो, यो 0 रहने भयो। सरी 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 गाइज, यहाँ के मिस्टेक भइरहेछ एकैछिन है। यही नै हुन्छ है। अब यसपछि हामीलाई यसले यो के गर्न सक्छौँ भन्दाखेरि हामी घटाएको प्रोडक्टलाई 1 0 1 हुन्छ, यो फेरि 1 यताबाट ल्याउँ, ठिक छ, हाम्रो राइट हुँदै गएको छ। ल सरी, यो मेटिदिउँ, ल ठिक छ है। अब 1 0 1 आयो, यो 1 0 1लाई फेरि हामीले 1 टाइम्स गर्न सक्यौँ। यसको 1 टाइम्स भनेको 1 0 1 हो है। अब यसलाई फेरि घटाउँ, यसलाई घटाइसकेपछि के हुने भयो, हाम्रो यो 1 माइनस 1 भनेको 0, 0 माइनस 0 भने 0, 1 माइनस 1 भने फेरि 0 है। यति गरिसकेपछि के भयो, हाम्रो भ्यालु आयो। यति भएपछि हाम्रो एन्सर मिल्यो, ठिक छ। क्वेसन हाम्रो कति आयो, 1 0 1 1 हैन। रिमाइन्डर कति छ, 0 छ है। हाम्रो एन्सर आयो नि, ठिक छ, बुझ्नुभयो नि है। यसै गरी गर्ने हो है। अब हामी लागौँ अर्को टपिकतिर र यसै गरी चाहिँ अर्को क्वेसन पनि हेर्नुहोस् है, चेक गर्नुहोस् है। 1 0 1 1 0 है। यसलाई चाहिँ यो एउटा सिम्पल यो क्वेसन सल्भ गर्दाखेरि चाहिँ यो मैले एन्सर निकालेको छु है। र तपाईँहरू पनि चेक गर्नुहोस्, सजिलो छ है। सर एनालाइसिस गर्न सक्नुहुन्छ यो भिडियो है। सर सजिलैसँग सल्भ गर्दा छु है मैले। ल अब हामी कुरा गरौँ थोरै डाटा अर्गनाइजेसनको। अब डाटा अर्गनाइजेसन भनेको के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ बिट्सको कुरा आउँछ क्या। Each cell in the memory can represent bit, bit BIT, यसरी बिआइटी आउँछ है। यो भनेको के भन्दाखेरि बाइनरी डिजिट हो है। यो चाहिँ स्मलेस्ट युनिट अफ डाटा हो कम्प्युटरको लागि, जुन चाहिँ 0 अथवा 1 हुनसक्छ। यसलाई चाहिँ हामी बिट्स भनेर भन्दछौँ है। अब अर्को कुरा आउँछ निब्बलको कुरा आउँछ यसमा है। अब निब्बल भनेको के हो भन्दाखेरि कलेक्सन अफ 4 बिट्स हो है, जहाँ चाहिँ के हुन्छ कम्बिनेसन अफ बाइनरी डिजिट्स हुन्छ, त्यहाँ चाहिँ 4 ग्रुप हुन्छ 4 बिट्सको, त्यसलाई चाहिँ हामी 16 डिस्टिङ्क्ट भ्यालुमा चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छौँ है। अब अर्को कुरा आयो बाइटको कुरा आयो। बाइट भनेको के हो भन्दाखेरि यो चाहिँ कलेक्सन अफ 8 बिट हो है। A byte is a collection of 8 bit भनेर भन्दछ। 8 बिटको चाहिँ कलेक्सन चाहिँ भनेको चाहिँ 1 बाइट हो है। र यो के हो भन्दाखेरि यो चाहिँ एमाउन्ट अफ मेमोरी हो क्या। जस्तै कि स्टोर इन क्यारेक्टरमा चाहिँ यो स्टोर रहनको लागि चाहिँ चाहिने एमाउन्ट अफ मेमोरी हो है। अब यो के हो भन्दाखेरि अर्को पोइन्ट भनेको the combination of binary digit in the group of 8 bits can represents with 256 distinct value भनेर भन्दछ है। डिस्टिङ्क्ट भ्यालु भनेर भन्दछ। यो अलि अक्षर बुझिएन होला, यसको लागि सरी है। डिस्टिङ्क्ट भ्यालु भनेर भनिदिन्छ। अब कम्प्युटर वर्ड भनेको के हो? अब कम्प्युटर वर्ड भनेको चाहिँ नम्बर अफ बिट्स हो, जहाँ चाहिँ कम्प्युटरले प्रोसेस गर्छ है, र त्यसको ट्रान्सफर पनि हुन्छ एट अ टाइममा है। यसलाई लेख्ने कसरी भन्दाखेरि a computer word is the number of bits a computer process and transfer at a time है। यसलाई चाहिँ हामी भन्छौँ। अब अलिअलि यो च्याप्टरमा कस्तो कुराहरू पनि अलिअलि सोध्न सक्छ भन्दाखेरि कम्प्युटर कोड्सहरूको बारेमा पनि अलिअलि सोध्न सक्छ। अब त्यो भनेको एउटा बिसिडी कोड भनेको के हो भनेर आउन सक्छ है। अब बिसिडी कोड भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ रिप्रेजेन्टेसन हो डेसिमल नम्बरको है, जहाँ चाहिँ सेट अफ 4 बिट्स हुन्छ। जस्तै कि इक्जाम्पलको लागि तपाईँलाई भन्नुपर्दाखेरि बिसिडी कोड भनेको कस्तो हुन्छ भन्दाखेरि बिसिडी कोड भनेको जस्तै कि यहाँ डेसिमल नम्बर हुन्छ, डेसिमल नम्बरलाई चाहिँ रिप्रेजेन्ट गर्छ 1 2 3 भन्यो नि होइन। यसलाई चाहिँ कसरी 1 2 3 4 4 बिटमा भनेको छ नि त है।
यसरी 4 बाइनरी बिट्समा रिप्रेजेन्ट हुन्छ। अनि यसपछि 0 0 0 1 0 0 1 0 है, यसरी बढ्दै जाने हो है। यो 3 4 5 गर्दै यसरी 0 0 1 1 होइन, 0 0 1 0 0 यसरी आउँदै जान्छ है। ल, यसलाई चाहिँ हामी के भन्यौँ, बिसिडी कोड भनेर भन्दछौँ है। र अब हामी थोरै कुरा गरौँ। अब लगभग लगभग यो च्याप्टरको इम्पोर्टेन्ट कुराहरू भनेको चाहिँ यही नै हो है। अब तपाईँलाई चाहिँ म युनिट्स अफ डाटाको चाहिँ थोरै एउटा टेबल बनाइदिएर कुरा गर्छु है। त्यो चाहिँ अलिकति बुझ्न हामीलाई थोरै जरुरी छ है। The size of data in computer is represented by बाइटले है। र यसको हायर युनिट भनेको के हुन्छ, बाइट्स नै हुन्छ, BYTES bytes, जस्तै कि केबी, एमबी, जिबी एसेट्राहरू क्या, जिबी, टिबी होइन, टेराबाइटहरू त्यसरी बढ्दै गएको हुन्छ। जस्तै कि एउटा कुरा गर्नु पर्दाखेरि 1 or 0 भनेको कति हुन्छ, 1 बिट हुन्छ है। अब 4 बिट्स जब हुन्छ नि त्यसलाई हामी 1 निब्बल भन्छौँ है। 8 बिट भने अघि हामीले हेरिसक्यौँ, 8 बिट्समा के हुन्छ, यसमा 2 निब्बल हुनसक्छ भने 8 bit equals to 1 byte पनि हो। र एउटले चाहिँ टोटल एउटा क्यारेक्टर भ्यालुलाई पनि रिप्रेजेन्ट गर्छ है। अर्को भनेको सरी के हो, 1024, यो क्यापिटल बी हो है। त्यहाँ विचार गर्नु है, स्मल बी र क्यापिटल बीमा फरक हुन्छ। बिट र बाइट भनेको त्यो रिप्रेजेन्ट गर्छ है। यो भनेको 1 किलो बाइट है। अब 1024 किलो बाइट्स क्यापिटल छ है, यो फेरि भनेको 1 मेगा बाइट हो है। अब 1024 एमबी भनेको कति हो, सरी यो बी हो है, बी भनेको यो चाहिँ 1 GB हो है। यो थाहा छ पनि होला, यो सर र बुझ्नुहुन्छ तपाईँहरूले, जुनियर लेभलदेखि हेर्दै आउनु भएको छ है। यो यिनीहरू नै क्वेसनहरू प्र्याक्टिस गर्नुभयो भने लगभग लगभग यो च्याप्टर चाहिँ लगभग कम्प्लिटली कभर हुन्छ है नम्बर सिस्टमको है। अब हाम्रो एउटा हामी लास्ट एउटा यसको कुरा गरौँ, एउटा चाहिँ आस्की कोड भन्ने छ क्या, यो एउटा चाहिँ छुटिएको छ हो। आस्की कोड चाहिँ यो चाहिँ तपाईँहरूलाई आउन सक्छ, नोट्स थोरै यसको बारेमा लेख भनेर चाहिँ आउन सक्छ है। अब यसको बारेमा कुरा गर्नु पर्दाखेरि यो चाहिँ एउटा के हो भन्दाखेरि कम्प्युटर सिस्टमको एउटा लेटर हो अथवा नम्बर हो अथवा अरू क्यारेक्टर हो है, जहाँ चाहिँ युनिक बाइनरी नम्बरहरूले चाहिँ रिप्रेजेन्ट गरिएको हुन्छ है। अब आस्कीको फुल फर्म भन्नु पर्दाखेरि चाहिँ American Standard Code for Information Interchange भनेर कुरा आउँछ है। जस्तै कि आस्की भ्यालुमा के हुन्छ भन्दाखेरि फरक हुन्छ क्या, तपाईँले जस्तै कि क्यापिटल ए असाइन गर्नुभयो भने त्यसको एउटा भ्यालु हुन्छ है, स्मल लेटर ए युज गर्नुभयो भने यसमा अर्कै नम्बरहरू चाहिँ असाइन भएको हुन्छ क्या। जस्तै कि क्यापिटल ए असाइन गर्नुभयो भने चाहिँ यसको बाइनरी नम्बर कति हुन्छ भन्दाखेरि चाहिँ 0 1 1 2 3 4 5 यो यतिवटाले चाहिँ बाइनरी नम्बरले चाहिँ रिप्रेजेन्ट गरिएको हुन्छ। त्यो भनेको 65 डेसिमल नम्बर हो। त्यसै गरी स्मल ए तपाईँले हाल्नुभयो भने चाहिँ यसमा के हुन्छ 0 1 1 1 2 3 4 1, ए सरी यो माथि गयो, सरी, यो चाहिँ यसरी 1 भनेर आउँछ है। जसको चाहिँ डेसिमल भ्यालु कति हुन्छ 97 हुन्छ है, यो 97 हो। अब यो चाहिँ 65 हो, फरक छ नि हो। यो चाहिँ आस्की कोड भनेको चाहिँ यो, यसले चाहिँ अलिकति आफ्नो छुट्टै कोडले चाहिँ रिप्रेजेन्ट गरेको हुन्छ है, युनिक बाइनरी नम्बर चाहिँ यसले दिने गर्छ है। अब यसले चाहिँ इच क्यारेक्टरलाई नै चाहिँ छुट्टा छुट्टै गर्दो रहेछ भन्ने कुरा त बुझिहाल्नु भयो, स्मल लेटर र क्यापिटल लेटरकै फरकमै तपाईँले बुझ्नुभयो है, छुट्टै बाइनरी कोडले चाहिँ रिप्रेजेन्ट भएको हुन्छ है। अब यो आस्की कोड चाहिँ कतिसम्म रिप्रेजेन्ट गर्न सक्छ भन्दाखेरि यसले 256वटा युनिक क्यारेक्टर्सले चाहिँ अब यसले रिप्रेजेन्ट गरेको हुन्छ। यसलाई चाहिँ दुईटामा डिभाइड गरिएको हुन्छ, दुईटा सेटमा, एउटा स्ट्यान्डर्डमा अर्को चाहिँ एक्सटेन्डेडमा है। अनि यो अब दुइटै बोथ स्ट्यान्डर्ड, यो स्ट्यान्डर्ड र एक्सटेन्ड सेट पनि कतिवटा क्यारेक्टरमा रिप्रेजेन्ट भएको हुन्छ, 128वटा क्यारेक्टरमा चाहिँ रिप्रेजेन्ट भएको हुन्छ है। अब यो स्ट्यान्डर्ड आस्की सेटले कतिवटा बिट युज गर्छ, 7 बिट युज गर्छ है इच कोडको लागि चाहिँ। ओके, यति नै कुराहरू हो है यसको यो टपिकको यति नै हो है। र तपाईँहरूलाई चाहिँ अब कुनै पनि कन्फ्युजन छ भने प्लिज तल दिएको नम्बरमा कल गर्नुहोस् है। र तपाईँहरूलाई नोट्स चाहिन्छ भने पनि फोन गरेर भन्नुहोस् है, म त्यो जुन च्याप्टरको भन्नुहुन्छ त्यही च्याप्टरको नोट तपाईँहरूलाई म पठाइदिइहाल्छु है।
मेल गरेर। ल गाइज, ल अब अहिलेको लागि चाहिँ यो भिडियो यति नै है, धेरै लामो भयो होला यो भिडियो। र अब हामी चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछौँ है त। ल bye bye guys, see you next time in next videos.